मेरो आत्मीयता, आज म आकाश देख्दै अध्यात्म, यो एउटा साधनाको एउटा सानो प्रयोग बताउँछु। आकाश देखेर अध्यात्म उपलब्ध गर्न सकिने यो कति सरल उपाय छ, अरू केही गर्नु पर्दैन, बस आकाशलाई देख्दै रहनु। आकाशलाई देख्दा देख्दै अध्यात्म उपलब्ध हुन्छ, हुन सक्छ, होइन हुन्छ, यदि आकाशलाई देख्यौ भने। यदि दिनमा आकाशलाई देख्यौ भने अध्यात्म उपलब्ध हुन्छ, यदि रातमा आकाशलाई देख्यौ भने विज्ञान उपलब्ध हुन्छ। तिमी खोज्नेछौ, तिमी खोज्न सिक्नेछौ, खोज्न जान्नेछौ। खोज्न जान्नु नै विज्ञान हो। तिमी बाहिर खोज्नेछौ, बाहिर पनि यस्तो ठाउँमा खोज्नेछौ जुन आकाशलाई देखेपछि थाहा पाउनेछौ। आकाशलाई देखेर नै विज्ञानको जन्म भएको, आकाशलाई देखेर नै अध्यात्मको जन्म भएको, नत्र त थाहै थिएन। आकाशलाई देखेर नै विज्ञान र अध्यात्म यी दुई मानिसले ज्ञात गरेको हो। जो ईश्वर भयो ऊ पनि आकाश देखेर नै भएको हो। जो वैज्ञानिक भए उनीहरूले पनि आकाश नै देखेर, वास्तविक वैज्ञानिक, अहिले मैले यन्त्रदास भनिरहेको छैन, हामीले यन्त्रदासलाई पनि वैज्ञानिक भन्छौँ, त्यो होइन। वैज्ञानिक त्यो हो जसले खोज्दछ, जसले खोजमा रहस्यमा डुब्न सक्दछ, त्यो वस्तुतर्फ, यता भित्र रहस्यतर्फ गयो भने अस्तित्वतर्फ, फेरि यता अध्यात्म उपलब्ध हुन्छ। यी विज्ञान र अध्यात्म दुवै उपलब्ध भएपछि मानिस पूर्ण भयो। मानिसको लक्ष्य यही हो, विज्ञान र अध्यात्म सहित जसले जीवन पाउँछ, जसले जीवन बिताउँछ, त्यो पूर्ण मानिस हो। हामीले ईश्वरलाई पूर्ण भन्छौँ। यदि ऊ ईश्वर विज्ञान सहित छ, व्यवहार सहित छ भने मात्र, नत्र ऊ पनि अपाङ्ग हो। ज्ञान मात्र पनि अपाङ्ग हो, मोक्ष मात्र पनि अपाङ्ग हो। मोक्षलाई व्यवहारमा घोटेर हेऱ्यो, भोग्यो, तब नै पूर्ण व्यक्ति बन्दछ। अत हामीले आजसम्म जे गुजार्दै ल्यायौँ, अध्यात्म र विज्ञान ती दुवै अपूर्ण छन्। अत यसलाई एकीकरण गरौँ। र आजको प्रसङ्ग हो साधकलाई अरू उसले केही पाएन, साधनाको कुनै माध्यम पाएन, उसँग प्रत्यक्ष गुरु छैन, ऊ शास्त्रलाई पनि पहिचान गर्न सक्दैन भने उसँग आकाश छ। बस यही आकाशको पाना यदि उसले ठिकसँग पढ्यो भने ऊ पूर्ण बन्न सक्दछ। जैविकताको उचाइ मानिससम्म सबै यही पृथ्वीको, यही प्रकृतिको दायरामा, यही वस्तुको दायरामा केवल खान, बस्न र लाउनमा मात्र व्यस्त छन्। अझ अरू सबै मानिसभन्दा तल्लो चेतन स्तर भएका सबै जैविकताको टाउको नै तल फर्काइएको छ। उनीहरूले पृथ्वीलाई मात्र र यसमा मात्र र यसलाई मात्र भोग्ने क्षमता छ, देख्ने, जान्ने। उनीहरूले जति जान्दछन् यही टाउको तल पारिएको छ। आकाशमा उड्ने पंक्षीको टाउको पनि तल नै। मानिस मात्र यस्तो जनावर हो जसले माथि शिर गर्न सक्दछ। बस उसले शिर माथि आकाशतर्फ हेऱ्यो भने ऊ पूर्ण बन्न सक्दछ। यो अचम्म लाग्न सक्छ। यो आजसम्म यसरी कुनै पनि साधनामा बताइएको छैन, कुनै पनि शिक्षामा बताइएको छैन र अचम्म लाग्न सक्छ। तर यो सत्य हो। यो तिमी आफैले अनुभव गर्न सक्छौ, प्रयोग गर्न सक्छौ। अब दिनमा आकाशलाई देख्यौ भने अध्यात्मसँग जोडिन्छौ, रातमा अध्यात्मलाई देख्यौ भने विज्ञानसँग जोडिनेछ। जोडिएर मात्र हुँदैन, अब त्यसतर्फ आफै उन्मुख बन्नुपर्नेछ र त्यसमा आफू उपलब्ध बन्नुपर्नेछ। त्यसमा उपलब्ध हुनको लागि आफूलाई मात्रै योग्य बनाए हुन्छ। जुन आफ्नो अयोग्यता छ त्यो फालिदिए हुन्छ। अध्यात्मलाई आकाशमा देख्नको लागि आकाशलाई देख मात्र, अरू सबै छोडिदेऊ। विचार, मन समग्र रूपले आकाश, खाली आकाश जहाँ कुनै बादल नहोस्, स्पष्ट आकाश। यदि बादलमा नै देखेर पनि फेरि अनुकूलता पाउन सक्दछौँ। तर जब बादल हट्छ तब खाली आकाश, स्पष्ट आकाशलाई सम्पूर्ण रूपले आफूलाई लगाउन सक्यो भने त्यहाँ अध्यात्म देखिन्छ, अध्यात्म भोगिन्छ। फेरि त्यो आकाशलाई तिमीले जमिनको कुनै विचार जोड्नु गलत बन्नेछ। जमिनको कुनै पनि मन आकाशमा लाग्दैन, त्यो खाली हुन्छ, त्यो शून्य हुन्छ। मन विचार पूर्णत शून्य हुनुपर्छ। जब आकाश देख्नेछौ तब आकाश नै बन्नुपर्नेछ। भित्र पनि तिम्रो मन विचार सबै आकाश नै बन्नुपर्नेछ। आकाश देख्यो र आकाश बन्यो। जब एक क्षण भए पनि खाली बन्न सक्यो भने त्यो अध्यात्मको बीज हो। त्यहाँ अध्यात्म अङ्कुरित हुन्छ, फुल्छ, फल्छ। अब समय मानिससँग छैन, समय छ र पनि उसले यो जानेको छैन। उसले आकाशलाई देख्ने र आकाशलाई देखेर के हुन्छ यो थाहा छैन मानिसलाई। पुरा ज्योतिष शास्त्र जुन छ त्यो आकाशबाट नै उपलब्ध भएको र मानिसले त्यसलाई भरोसा गर्छ। भरोसा होइन, अनुभव गर्नुपर्नेछ। आकाशलाई देख र विज्ञानतर्फ को बाटो पनि खुल्दछ, अध्यात्ममा पनि उपलब्ध हुन्छ मानिस, त जीवन पूर्ण हुन्छ। मात्र आकाशलाई देखेर जीवन पूर्ण हुन्छ भने मानिसले के गरिरहेको छ? ज्ञान पाउनको लागि मानिसले केसम्म गरेन? यो खाली आकाशलाई देख्यो त बस सब थोक यहीँबाट मिल्दछ। जसले आकाशलाई देख्न सक्छ उसले यो प्रकृतिलाई त देखेकै हुन्छ, जानेकै हुन्छ, स्वतः जान्नेछ। अब आकाश र जमिनको बीच भागलाई देख्न सक्ने स्थिति बनायो भने त बस ऊ परिपक्व भयो। पहिला आकाशलाई मात्र देखेर अब समय, मौसमको अनुकूलता त्यो आफ्नो ठाउँमा छ। जति समय दिन सक्छौ उति चाँडो यो तिम्रो हातमा छ। अब दोस्रो कुरा, आकाश र जमिनको बीचमा के छ त्यो देखौँ। त्यहाँ छ के? आकाश र जमिनको बीचमा आकाश यो आँखाले जहाँसम्म देख्न सक्छ त्यो हेरौँ र जमिन आँखाले जहाँसम्म देख्न सक्छ त्यो हेरौँ। समग्रतासहित त्यहाँ कुनै एउटा वस्तुमा केन्द्रित गर्ने होइन आँखालाई, समग्रतासहित आँखाको क्षमता जति छ त्यो समग्रतासहित यता देख्न सक्ने, यता देख्न सक्ने, तल देख्न सक्ने, माथि देख्न सक्ने, दायाँ बायाँ र तल माथि, यो गोलाकार आँखाले देख्न सक्ने क्षमता जति छ यसलाई समग्र रूपले देख्नु पर्यो। यहाँ कुनै एउटा बोटमा, कुनै एउटा घरमा, कुनै एउटा बादलको टुक्रामा आँखालाई केन्द्रित गर्ने होइन, दृश्य केन्द्रित गर्ने होइन, दृश्यमा विचरण गर्ने। यहाँ जो रूप छ त्यस रूपमा विचरण गर्ने। जस्तो साधनाको अर्को पाटो मैले आवाजमा विचरण गर्न सक्ने क्षमताको चर्चा पहिला गरेको थिएँ, यस्तै यही क्षमताले दृश्यमा विचरण गर्न सक्ने क्षमता, यो गोलाकार आँखाको वरिपरिको भाग समग्र रूपले देख्न सक्यो अनि त्यस बीचमा आकाश र जमिनको बीचमा उपस्थित रहने यो कला आयो भने ऊ अध्यात्म र विज्ञान, ज्ञान र व्यवहारमा परिपक्व बन्दछ। आँखाले देखेर नै ऊ परिपक्व बन्दछ, केही गर्नु नै पर्दैन, बस आँखाले देख्दा देख्दै ऊ परिपक्व बन्दछ र ऊ फेरि बाहिर आएर जे गर्दछ ऊ परिपक्व साथ गर्दछ। ज्ञान पनि उपलब्ध भयो र व्यवहारलाई पनि देख्यो। आकाश र जमिनलाई त्यसको ठिक बीचमा रहेर देख्यो भने ज्ञान पुरा भयो, पूर्ण भयो। अब के ज्ञान उपलब्ध भयो त? देखेर मात्र ज्ञान उपलब्ध हुने यो कस्तो ज्ञान? मानिसले वर्षौंसम्म खोज गरिरहेको छ, तपस्या गरिरहेको छ, मात्र देखेर उपलब्ध हुन सक्ने, सबै जान्न सक्ने यो कस्तो ज्ञान हो? जसले वर्षौं खोज गरिरहेको छ, जसले वर्षौं तपस्या गरिरहेको छ, यसको लागि कि उसले मात्र जस्तो छ त्यस्तो देख्न सक्ने क्षमता बनाउनको लागि नै यति गरेको। जस्तो छ त्यस्तो देख्न नसकेको कारण सारा साधना लागेको। अब जस्तो छ त्यस्तो देख्न सक्यो त मानिसले स्वतः ज्ञान गर्न सक्दछ, स्वतः उसमा ज्ञान उपलब्ध हुन्छ। कुनै शास्त्रको जरुरत छैन, कुनै गुरुको जरुरत छैन, कुनै ईश्वरको जरुरत छैन, कुनै वैज्ञानिकको जरुरत छैन। यहाँ आजसम्म विज्ञानले मस्तिष्कलाई घोटेर जे जानिरहेको छ त्यो एक झलकमा जान्न सकिन्छ। आइन्स्टाइनले जीवनभर मस्तिष्कलाई जुन सङ्घर्ष गरेर जे जाने ती सिद्धान्त एक झलकमा जान्न सकिन्छ, त्यसै जान्न सकिन्छ, कुनै खोज बिना नै जान्न सकिन्छ। सापेक्षता साक्षीमा उपलब्ध हुन्छ। आइन्स्टाइनको सापेक्षता तिमी साक्षी बनेर देख, त्यसका सारा सिद्धान्त बच्चाको खेलाउना जस्तै जान्न सकिन्छ। त्यो खेलाउना जस्तो लाग्दछ। सारा विज्ञानका सिद्धान्त समीकरण बच्चाको खेलाउना जस्तै लाग्दछ। यस्तो ज्ञान, यस्तो स्थिति, यो पूर्ण स्थिति केवल आकाशलाई देख्यो भने उपलब्ध हुन्छ। जसले आकाशलाई देख्यो त उसले यस प्रकृतिलाई देख्नेछ, देख्नु नै जान्नु हो, जस्तो छ त्यस्तो देख्नु नै जान्नु हो। विचार र मनको जुन संस्कार छ, जुन अज्ञानता छ, त्यो हटाएर देख्नु, यसैलाई भनेको साक्षी। जब साक्षी उपलब्ध भयो तब सापेक्षता, आइन्स्टाइनको जीवनभरको कमाई